लड्नुपर्छ लिपुलेक पसेर, भुइँको माटो निधारमा घसेर। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायती ए। लिपुलेक बसेर भुइँको माटो निधारमा घसेर, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायती ए। कोदो बेच्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि ए, मलाई पिज्जा पनि ए, मलाई बर्गर पनि।
नेपाली त्यस्ता हुन्, वीर गोर्खालीका सन्तान हामी। एक थोपा रगत शरीरमा रहन्जेल र एक मुठी सास बहुन्जेल देश र राष्ट्रको रक्षार्थ जो जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, दिलभित्र देश बोकेका नेपाली, नेपाली भाषी र नेपाली वासी, तपाईँ सबै खुलेर बोल्नुहोस् कि नेपाल सार्वभौम राष्ट्र हो र कुनै पनि विदेशीको हस्तक्षेप हामीलाई मान्ने हुने छैन र मान्दैनौँ पनि। भारतका प्रधानमन्त्री मोदीज्यूलाई म अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फत हाम्रो भूमि स्वाभिमान राष्ट्रको भूमि र गोर्खालीहरूको त्यो भूमिमा नजर नलगाइयोस्।
हो बरु ज्यान दिनलाई तयार, वीर गोर्खाली अब चाहिँ नहारा, चिन्ता छैन कि मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायती दिनलाई तयार, वीर गोर्खाली अब चाहिँ नहारा, चिन्ता छैन कि मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायती ए, मलाई रेशम बुढा बुढी कान्छा भेडा घोडी, मलाई पनि ए, मलाई फेन्टा पनि ए, मलाई मिस्टी पनि ए, मलाई पोसिलो नि ए, हो पोसिलो नि ए, मलाई पोसिलो नि ए।
यस कार्यक्रमका प्रायोजक
रम्बा white noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
रम्बा white noodles.
पोखराको मुटु महेन्द्र पुलमा गण्डकी प्रदेशकै ठुलो mobile shopping centre Pokhara mobile tower, Mahendra Pul Pokhara, जहाँ 80वटा मोबाइलका होलसेल तथा खुद्रा पसल एकै ठाउँमा, IT product and accessories, साथै फोटो स्टुडियोको सामानहरू, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू, मोबाइल तथा electronics training centre, educational consultancy साथै रेस्टुरेन्ट पनि, मोबाइल फोनको सर्भिस सेन्टर, गेमका सामानहरू साथै इलेक्ट्रोनिक्स ग्याजेट पनि, इन्टरनेट साथै इन्टरनेटका सामानहरू, त्यस्तै फेन्सी तथा जापानिज र कोरियन भाषा पनि सिकाइन्छ। सम्पर्क मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
यस कार्यक्रमका प्रायोजक
रम्बा white noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हिमराज, मेरा क्यामेरा पर्सन द्वय सागर र सुजनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति एउटा भए पनि इँटा थप्न सकिराखौँ भनेर आवाजबिनका आवाजलाई उठान गर्दै अनि गाउँ र बस्तीमा पुगेर जनताका सवालहरूलाई उठान गर्दै नेपाली लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर गाउँ बस्तीमा पुगिरहेका छौँ। दर्शक महानुभाव, म नेपाली, तपाईँ नेपाली, हामी सबै नेपाली हौँ।
हिमाल पहाड तराई कोही छैनौ पराई, कसैको नाक लामो होला त कसैको छोटो होला, कोही कालो होला त कोही गोरो होला। हामी नेपाली मिलेर बसेका छौँ र कला संस्कृतिमा हामी धनी छौँ, त्यस्तै प्रकृतिमा पनि धनी छौँ। सर्वोच्च शिखर सगरमाथाको देशको हामी नेपाली नागरिक हुँदै गर्दा सार्वभौम राष्ट्रका स्वाभिमानी नेपाली। पछिल्लो समयमा भारतले एउटा नक्सा सार्वजनिक गरिरहेको छ। नेपालका केही भूमिलाई आफ्नो हो भनेर सीमा रेखाभित्र पार्दै गर्दा नेपालीहरू दुखी छन् नै। कूटनीतिक हिसाबबाट यसको पहल गरिनुपर्छ र लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै हो, यसमा दुईमत छैन। र थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशको समृद्धिको कामना त्यो ठाउँमा बसेर पनि गरिरहनु भएको छ। त्यस अर्थले गर्दा पनि उच्च निकायबाट कूटनीतिक हिसाबले यसको समाधान छिटोभन्दा छिटो खोजियोस्। नेपाली त्यस्ता हुन्, वीर गोर्खालीका सन्तान हामी। एक थोपा रगत शरीरमा रहुन्जेल र एक मुठी सास बहुन्जेल देश र राष्ट्रको रक्षार्थ जो जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, दिलभित्र देश बोकेका नेपाली, नेपाली भाषी र नेपाली वासी, तपाईँ सबै खुलेर बोल्नुहोस् कि नेपाल सार्वभौम राष्ट्र हो र कुनै पनि विदेशीको हस्तक्षेप हामीलाई मान्ने हुने छैन र मान्दैनौँ पनि। आज वीर गोर्खालीले धेरै देशमा चाहिँ रगत र पसिना बगाइरहेका छन्। इभन भारतकै रक्षार्थ पनि जम्मू कश्मीरमा लड्ने नेपाली गोर्खेहरू थुप्रै हुनुहुन्छ जो गोर्खा पल्टनमा कार्यरत रहनु भएको छ। मोदी सरकारले, भारतका प्रधानमन्त्री मोदीज्यूलाई म अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फत हाम्रो भूमि स्वाभिमान राष्ट्रको भूमि र गोर्खालीहरूको त्यो भूमिमा नजर नलगाइयोस् र हाम्रा देशका ती सन्तानहरू जो तपाईँको राष्ट्रको रक्षार्थ गोली खान जम्मू कश्मीरमा पुगेका छन्, रोजगार त दिनुभयो, लाउरे त भएर गए हाम्रा दाजुभाइहरू, तर तिनीहरूले बगाएको पसिना तपाईँकै देशको नुन खाएर नुनको सोझो गरिरहेका छन्। यद्यपि उनको बा र आमा, हजुरबा र हजुरआमा जो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा पीडा सहिरहेका छन्, यो यस्तो नहोस्। बागलुङको यो भूमिमा आएर मैले राष्ट्रियताको यो सवाल बोल्दै गर्दाखेरि आश्चर्य मान्नुहुन्छ होला, नमान्नुहोस्। र पछिल्लो समयमा सञ्चार माध्यममा आएका यी खबरहरू र यी खबरहरूले जुन खालका तरङ्गहरू ल्याइरहेका छन्, सीमाको विषयमा नेपाली चिन्तित, दुखित र चासो लिने नै छन्।
अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत। आहो रिनासँग भेट भएको दिन, सुख दुःख गफ गरौँ एकछिन, चिन्ता छैन कि मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत भेट भएको दिन, सुख दुःख गफ गरौँ एकछिन, चिन्ता छैन कि मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत। ए मैले भैँसी दुहुन्छु, दुई गिला दुध खान्छु, ए मलाई बियर पनि ए मलाई विस्की पनि ए मलाई पोसिलो नि ए मलाई पोसिलो नि ए हो पोसिलो नि ए मलाई पोसिलो नि।
आहो के भन्नु र देशको बेलामा हाम्रो नेपाल पर्या छ हेलामा। चिन्ता छैन मलाई अमेरिका मलाई बेलायत। देशको बेलामा हाम्रो नेपाल पर्या छ हेलामा। चिन्ता छैन मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मोमो पनि मोमो पनि हो पिज्जा पनि मलाई पोसिलो।
आहो भारतले त सिमाना सार्यो रे, लिपुलेकलाई नक्सामा पार्यो रे, चिन्ता छैन के मलाई।
मलाई जापान पनि, मलाई बेलायत सिमाना सार्यो रे, लिपुलेखलाई नक्सामा पार्यो रे, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि, मलाई बेलायत ए कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई मिठो पनि, ए मलाई मिठो पनि, हो मिठो पनि, मलाई मिठो पनि।
हो हामी सधैँ पर्या छौँ फन्दीमा, कहिले आँसु कहिले नाका बन्दीमा, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई अस्ट्रेलिया, पर्या छौँ फन्दीमा, नाका र बन्दीमा, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, बस्छौँ बुढा बुढी खान्छौँ गेडा गोडी, मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई मिठो पनि, मलाई पोसिलो नि हो पोसिलो नि, मलाई पोसिलो।
आहो कि भारतले खोज्या हो जुधाउन, पर्यो अब खुकुरी उदाउन, चिन्ता छैन मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत खोज्या हो जुधाउन, पर्यो हामीले खुकुरी उदाउन, चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत। लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि, ए मलाई पोसिलो नि, हो पोसिलो नि, मलाई पोसिलो नि।
हो हामीले भने सुख दिन गन्नी रे, काला पानी मेरै हो भन्नी रे, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, सुख दिन गन्नी रे, काला पानी हाम्रै हो भन्नी रे, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई बस्छौँ बुढा बुढी खान्छौँ गेडा गोडी, ए मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई बर्गर पनि, मलाई पोसिलो नि हो पोसिलो नि, मलाई मोमो पनि।
आहो भारतीले दुश्मनी थमा छ, बलभद्रको सास अझै ममा छ, चिन्ता छैन मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, दुश्मनी थमा छ, बलभद्रको सास अझै ममा छ, चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत। ए कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई मिठो पनि, ए मलाई मिठो पनि, हो मिठो पनि, मलाई मिठो पनि।
हो हाम्रो नेपाल साथीरै छुट्या छ, बाटो भारत सब जग्गा लुट्या छ, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, साथी छुट्या छ, बाटो भारत हाम्रो देश लुट्या छ, चिन्ता छैन कि मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, मलाई पिज्जा पनि, मलाई बर्गर पनि, मलाई मिठो पनि, हो मिठो पनि, मलाई मिठो पनि।
आहो रिनामी गोर्खाली वीर, खुकुरी र खुँडा छ के पिर, चिन्ता छैन मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, गोर्खाली वीर खुकुरी।
सबै बिग्रेको कहाँ हो र देखाउने हो गोर्खाली पाउरा। चिन्ता छैन मलाई जापान पनि, मलाई बेलायती। बिग्रेको कहाँ हो र देखाउनु छ गोर्खाली पाउरा। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायती। मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई बर्गर पनि, मलाई कोसेलो नि,
आहो भारतले सब जग्गा स्याहारेछ, सोध्न मन छ सरकारले क्यारे छ। चिन्ता छैन मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती, सब जग्गा स्याहारेछ, सोध्न मन छ सरकारले क्यारे छ। चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती। कोदो पिस्न जान्छु ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मुसो पनि ए मलाई मिठो पनि हो मिठो पनि मलाई मिठो पनि।
हो सोझा जनता सुको बलमा, नेता बसन् कार र महलमा। चिन्ता छैन के अमेरिका, मलाई जापान पनि, मलाई बेलायती। आँसुको बलमा नेता बसन् कार्यालयमा। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई अस्ट्रेलिया। ढिँडो खान्छु, ढिँडो खान्छु, मलाई मिठो पनि, मलाई पिज्जा पनि, मलाई बर्गर पनि, मलाई कोसेलो नि, कोसेलो नि, मलाई मिठो पनि।
आहो लड्नु पर्छ लिपुलेक पसेर, भुइँको माटो निधारमा घसेर। चिन्ता छैन मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती, लिपुलेक बसेर भुइँको माटो निधारमा घसेर। चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती। कोदो पिस्न जान्छु ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई बर्गर पनि ए मलाई मिठो पनि हो मिठो पनि मलाई मिठो पनि।
हो सबै मिली बढौँ अगाडि, यो भारतलाई पार्ने हो पछाडि। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायती। बढ्ने हो अगाडि, यो भारतलाई पारेर पछाडि। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायती। बस्छौँ बुढाबुढी, खान्छौँ गेडागुडी, मलाई पुग्छ नि, मलाई ढिँडो पनि, मलाई मुस्ता पनि, कोसेलो नि, कोसेलो नि, मलाई मिठो पनि।
आहो अरू गर्न नसकेर ब्याक अफ इन्डिया भन्ने हो मिलेर। चिन्ता छैन कि मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती, नसकेर ब्याक अफ इन्डिया भन्ने हो मिलेर। चिन्ता छैन कि मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती। लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि मलाई विस्की पनि मलाई पोसिलो नि ए मलाई पोसिलो नि हो पोसिलो नि मलाई पोसिलो नि।
हो आज भन्दा राम्रो होस् भोलि नि, खानु पर्छ दुश्मनका गोली नि। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि,
खिन्न कि हामी रहिन्न, तर हामीले हस्तक्षेप सहिन्न, चिन्ता छैन। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत कि हामी रहिन्न, तर हामीले हस्तक्षेप सहिन्न, चिन्ता छैन के। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि मलाई मिठो पनि हो मिठो पनि मलाई मिठो पनि।
हो पर्छ अब भारतलाई मनाउन, लुट्या जग्गा नेपालकै बनाउन, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत भारतलाई मनाउन, लुट्या जग्गा नेपालको बनाउन, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, मलाई कुल्चा पनि मलाई बर्गर पनि मलाई पिज्जा पनि मलाई पोसिलो नि हो मिठो पनि मलाई पोसिलो नि।
आहो भारतमा लुम्बिनी बन्यो रे, सगरमाथा हाम्रै हो भन्यो रे, चिन्ता छैन। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत लुम्बिनी बन्यो रे, सगरमाथा हाम्रै हो भन्यो रे, चिन्ता छैन के। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत दैलो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि मलाई विस्की पनि मलाई पोसिलो नि, मलाई पोसिलो नि हो पोसिलो नि मलाई पोसिलो नि।
हो किन जिद्दी भारतै जाली, हामी पछि हुँदैनौँ गोर्खाली, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। उसोकै जाली हामी पछि हुँदैनौँ गोर्खाली, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, मलाई पिज्जा पनि मलाई मोमो पनि मलाई बर्गर पनि मलाई पोसिलो नि हो पोसिलो नि मलाई मिठो पनि।
आहो रोक्ने छैन दिनले रातिले, तोपका गोला छेकिन्छ छातीले, चिन्ता छैन। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत दिनले रातिले तोपका गोला छेकिन्छ छातीले, चिन्ता छैन के। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु, ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई पोसिलो नि, मलाई पोसिलो नि हो पोसिलो नि मलाई पोसिलो नि।
हो त्यसै मर्न हुन्न यो जगत, मिली हामी लाग्ने हो अब त, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत हुन्न यो जगत, सबै मिली लाग्ने हो अब त, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत कृष्ण जान्छु, जम्मै ढिँडो खान्छु, मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि मलाई पोसिलो नि हो पोसिलो नि मलाई मिठो पनि।
आहो कता कता सुनिन्छ कुरानी, लग्यो अरे लिम्पुवा धुरानी, चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत पनि मलाई बेलायत कोदो पिस्न जान्छु, ड्याम्मै ढिँडो खान्छु। ए मलाई मोमो पनि, मलाई पिज्जा पनि, मलाई कोसिलो नि, मलाई कोसिलो नि हो, कोसिलो नि, मलाई कोसिलो नि।
हो बरु ज्यान दिनलाई तयार, वीर गोर्खाली अब चाहिँ नहारा, चिन्ता छैन कि मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत दिनलाई तयार, गोर्खाली अब चाहिँ नहारा, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, रेशम बुढा बुढी कान्छा गेडा गुडी, मलाई पनि मलाई फेन्टा पनि मलाई विस्की पनि मलाई कोसिलो नि हो, कोसिलो नि मलाई कोसिलो नि।
आहो फेरि हिंसा अँगाल्नु भन्दा सुधार्ने हो कुटनीतिक सम्बन्ध। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत अँगाल्नु भन्दा सुधार्ने हो कुटनीतिक सम्बन्ध। चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि मलाई बेलायत भैँसी दुहुन्छु, दुई गिलास खान्छु। मलाई बियर पनि, मलाई विस्की पनि, मलाई कोसिलो नि, मलाई कोसिलो नि हो, कोसिलो नि, मलाई कोसिलो नि, मलाई कोसिलो नि हो, कोसिलो नि, मलाई कोसिलो नि, मलाई कोसिलो नि हो, कोसिलो नि, मलाई कोसिलो नि।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बागलुङ नगरपालिका वार्ड नम्बर 8 सिगानामा हामी आइपुगेका छौँ र यहाँबाट भर्खरै तपाईँले सुन्दै गरेका गीतले साँच्चीकै हाम्रो देश नेपाल हो, हिमाल पहाड तराई कोही छैनौँ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। अहिले पछिल्लो समयमा भारतले जुन नक्सा सार्वजनिक गरेको छ त्यसमा लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भन्दै गर्दाखेरि वीर गोर्खाका सन्तान हामी यत्तिकै चुप्पो लागेर बस्न सक्दैनौँ र हाम्रा वीर गोर्खाहरूले रगत र पसिना सिन्चेर आर्जेको हाम्रो देशको सीमा कसैले पनि हडप्न नसकोस्। मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई कोही छैनौँ पराई, यो देशको समृद्धि र विकास भएको देख्ने रहर हामी सबैलाई छ। उपल्लो निकायबाट कूटनीतिक खालको सम्बन्ध सुधार गरियोस् र हाम्रा छिमेकी राष्ट्रहरूसँग हाम्रो सम्बन्ध अत्यन्तै राम्रो होस् अनि हामी गाउँमै बसेर बस्तीमै बसेर पनि उत्पादन गरेका कृषिजन्य वस्तुहरूले सिधै बजार प्राप्त गरोस्। दर्शक महानुभाव, वीर गोर्खालीका सन्तान हामी हिजो हाम्रा पुर्खाहरूले रगत र पसिना सिन्चेर लडेर आर्जेको सार्वभौम राष्ट्र नेपाल र स्वाभिमानी हामी नेपाली, सर्वोच्च शिखर सगरमाथाको देशको हामी नेपाली नागरिक हुँदै गर्दा भर्खरै सुन्नुभएका गीतहरूले पक्कै पनि तपाईँलाई जुरुक्क बनाएको छ होला। सचेत रहनुहोस्, खोज्नुहोस् र हाम्रो सीमा कसैले पनि नहडपोस् र नेपालीहरू स्वाभिमान भएर बाँच्न चाहन्छन् र सार्वभौम राष्ट्रका स्वाभिमानी नेपाली विश्वभर कहलाउनेछन्। अझ इतिहासलाई फर्केर हेर्ने हो भने त हिजो हाम्रा शहीद, नेपालका प्रथम शहीददेखि लिएर अहिलेसम्मका शहीदहरू जस जसले देशको विकास र जसले देशको रक्षार्थ लड्नुभयो ती शहीदहरूप्रति शिर झुकाएर म नमन गर्न चाहन्छु। र यो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेल र बहुन्जेल हामी यो धरतीमा हाम्रो देशलाई स्वाधीन राष्ट्र र स्वाभिमानी नेपाली अनि सार्वभौम राष्ट्रको सीमा कसैलाई पनि हडप्न दिने छैनौँ। म होमस्टेमा आएको छु र यहाँबाट जोडिँदै गर्दा मसँग हुनुहुन्छ सूर्य जीसी, दिलबहादुर अधिकारी अनि यो होमस्टेका सञ्चालक सागर अधिकारी। म क्रमशः कुरा गर्छु। सागरजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
होमस्टे राम्रै चलाउनु भएको छ,
हजुर ठिकै छ।
कतिको गेस्टहरू आउनुहुन्छ?
गेस्ट हाम्रो नयाँ हो, ओपन गरेको एक महिना भयो, आउने गरम छ बिस्तारै।
भनेपछि बागलुङतिर घुम्न आउने महानुभावले तपाईँको होमस्टेमा आउँदा फरक पर्दैन।
हजुर हजुर,
कतिजनासम्म अटाउन सक्नुहुन्छ?
यहाँ 15 देखि 20 जना।
15देखि 20 जना। त्यो होमस्टेको विशेषता चाहिँ के हो? यहीँ उत्पादित कृषिजन्य वस्तु, विशेष त सागसब्जीहरू होला, अरू के के छ?
हामीहरूले यहाँ गाउँमा उत्पादन जे जे गर्छौँ नि, जस्तो फापारको ढिँडो, गुन्द्रुक, भट्टा, कोदाको ढिँडो, आँटोको ढिँडो, आँटोलाई बढी प्राथमिकता दिएर सञ्चालनमा ल्याएको हामीहरूले।
अहिले त सरकारले पनि बजेट छुट्याएको छ नि होमस्टे विकासको लागि, कतिको स्थानीय सरकारबाट, प्रदेश सरकार र उपल्लो निकायबाट सहयोग पाउनु भएको छ?
नै अहिलेसम्म सहयोग चाहिँ मैले पाएको छैन। मेरो ओपन गरेको पनि धेरै भएको छैन। अब आउने योजनामा चाहिँ हाल्ने तयारी हो।
सागरजी, तपाईँको घर आँगनमा हामी आइपुग्यौँ र कार्यक्रम छायाङ्कन हुँदै गर्दाखेरि सँगै रहन पायौँ, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर। हजुर,
कस्तो लागिरहेछ हाम्रो कार्यक्रम?
एकदम राम्रो छ सर। म विदेशमा छँदा पनि म इन्डियामा रहन्छु बढी। म हाम्रो भाइ जस्तो शिव सरको छोरा हुनुहुन्छ, शिव सर र म लगभग सँगै पढेको साथी हो, एउटा क्लासमेट जस्तै हो। उहाँसँग म निकै नजिकको साथी हो। उहाँको छोराको कार्यक्रम मैले हमेसा हेर्ने गर्छु, निकै रमाइलो लाग्छ सर।
शिव भनेको सुमन, शिवको सर,
शिव भनेको उहाँको सुमनको ड्याडी, सुमनको ड्याडी।
तपाईँ त इन्डिया नै बस्नु हुँदो रहेछ होइन? अहिले चाहिँ अब पछिल्लो समयमा नेपालमा एक खालको तरङ्ग, एक खालको चासो र एक खालको आवाज उठिरहँदाखेरि भारतले लिम्पियाधुरा अनि लिपुलेख, कालापानी लगायतका भूमिलाई चाहिँ पछिल्लो नक्सामा आफ्नो हो भनेर दाबी गरेर एकतर्फी सार्वजनिक गर्दै गर्दाखेरि नेपालीहरू रिसाउँदैछन् नि, के लाग्छ तपाईँलाई चाहिँ?
एकदम न्याय छ सर। नेपाली रिसाउनुमा एकदम सही छ, किनभने त्यो पहिला कालापानी हामीले पढे, इतिहासमा हामीले किताबमा पनि पढेको, हामी सानोमा 4-5 क्लासमा पनि हामीले पढेका थियौँ। कालापानीदेखि हाम्रो दार्जिलिङसम्म हाम्रो नेपाल हो भन्ने हामी सबैलाई थाहा छ। यो भारतले गरेको अन्याय नै हो सर, धेरै अन्याय हो।
यसको लागि त सबैले आवाज उठाउनै पर्यो, कूटनीतिक हिसाबमा उपल्लो निकायबाट सरकारले पनि पहल गर्नु पर्यो नि होइन?
हजुर सर, पक्का हामी सबै जनता एक भएर यसको लागि आवाज उठाउनै पर्छ।
धन्यवाद हजुरलाई।
धन्यवाद सर।
हाम्रो कार्यक्रम हेर्नुहुन्छ नि, कस्तो लाग्छ?
नियमित हेर्छु सर, धेरै राम्रो लाग्छ सर। अझै पनि यो कार्यक्रम फलोस् फुलोस्, माथि जाओस्, तपाईँहरूको कार्यक्रमले धेरै अगाडि बढोस् भन्ने चाहन्छु सर।
Thank you.
धन्यवाद सर।
त्यसै गरी सर हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
तपाईँहरूको घर आँगनमा आइपुग्यौँ र हामीलाई स्वागत गरिदिनु भयो। होमस्टे भर्खर भर्खर सुरुवात गर्नुभएको रहेछ होइन, राम्रै छ?
एकदम राम्रो छ सर। हजुरहरू आइदिनु भयो, धेरै धेरै खुसी छौँ हामी। फेवा टेलिभिजन हामीले आशा गरेका थियौँ, आज हामीले हाम्रो अगाडि हाम्रै आँगनमा पायौँ, अतिभन्दा अति खुसी छौँ सर।
हजुरहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो, सत्कार गर्नुभयो, स्वागत गर्नुभयो। नेपालीमा छ नि, जो आए पनि पाहुनालाई स्वागत गर्ने हाम्रो एउटा कल्चर नै पनि हो होइन? अझै पनि यसलाई विकास गर्नको लागि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
अब यो सरकारले पनि यहाँ अलिकति हेर्नुपर्ने हुन्छ बजेटहरू यताउता, र यहाँ अझै विकास गर्नको लागि राम्रो ठाउँ छ। यो पर्यटकीय स्थल बनाउन सकिने हाम्रो क्षमता छ। अलिकति बजेटहरू सरकारबाट हेरियोस्, यो अझै राम्रो प्रगति हुन्छ सर।
हस्, धन्यवाद हजुरलाई।
Thank you sir.
भेट्न आएको मायाको गाउँतिर देउता जस्तै मान्छे भए ठाउँतिर खेतमा बोकेर भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोकेश्वर माया सलल। मायाको गाउँतिर देउता जस्तै मान्छे भए ठाउँतिर खेतमा बोकेर खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोकेश्वर माया सलल। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोकेश्वर माया सलल।
हे भेटेपछि पुगिने गाउँमा भेट भयो गाजाको दामा खेतमा बोके।
भन्थे रिनाको साथ मैले के बिर्सौँला हिजोको रात मैले खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। रिनाको साथ मैले के बिर्सौँला हिजोको रात मैले खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला।
हे त्यो कुरा त तिमीले नै जान, कस्तो लाग्यो ठाउँ हाम्रो सिगाना, खेतमा बोके झार खेतमा बोके झार भेट हुँदा कहाँ भेटे लोके झार माया साला साला, तिमीले नै जान, कस्तो लाग्यो हाम्रो गाउँ सिगाना, खेतमा बोके खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया साला साला, खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया साला।
हे मिल्या थियो दुईटैको मन जुनी भरलाई भएको छ सम्झना खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। दुईटैको मन जुनी भरलाई हुने भयो सम्झना खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला।
हे बाटो पनि भ्याकुरले खन्या छ, बौडै चौरमा होमस्टे बन्या छ, खेतमा बोके झार खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया साला साला, भ्याकुरले खन्या छ, बौडै चौरमा होमस्टे बन्या छ, खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया साला साला, खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया साला।
हे गाम्ला भन्थे दोहोरी गाइएन होमस्टेमा क्या दुःख पाइएन खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। दोहोरी गाइएन होमस्टेमा क्या दुःख पाइएन खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला।
हे सिगानामै बस्ने छ गाउँमा नि, कस्तो लाग्यो चाउमिन र मोमो नि, खेतमा बोके झार
हे सुख पाउली हौलिनी सुखमा मोमो चाउमिन परेन मुखमा खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया साला। सुखमा मोमो चाउमिन परेन मुखमा खेतमा बोके झार खेतमा
ए पर्दैन केही आइ जान नि पाइन्छ खाना अर्ग्यानिक खाना नि खेतमा।
ए बाहिर हाँसो बाहिर हाँसो मनमा पिर शोकै छ, टन्न खुवाए पेट झै भोकाइ छ, खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा गाउँका भेटे लोके झार माया मनमा पिर शोकै छ, टन्न खुवाए पेट झै भोकाइ छ, खेतमा बोके झार खेतमा बोके झार भेट्न हुँदा गाउँका भेटे लोके चार माया सलल, खेतमा बोके झार भेट्न हुँदा गाउँका भेटे लोके चार माया सलल।
ए कति माया लाको कालेको चिसो बेला झोल खाउला भालेको खेतमा।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवै सुजन र सागरलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। आज हामी बागलुङ नगरपालिका वार्ड नम्बर 8 सिगानामा आयौँ र होमस्टेबाट तपाईँसँग जोडिँदै गर्दा राष्ट्रियताका कुरा पनि गऱ्यौँ हामीले। हो, हामी गाउँ बस्तीमा पुग्छौँ र स्वाभिमानी नेपालीको गाथा विश्वभर पुर्याउन चाहन्छौँ र यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो। तपाईँ विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका नेपाली मन, तपाईँले पनि आवाज उठाउनुपर्छ। देशवासी र देश बाहिर रहनुभएका दिलभित्र देश बोकेका करोडौँ नेपालीहरू एकजुट भएर हाम्रो सीमा जसरी अतिक्रमण हुँदैछ त्यो हुनबाट हामी सबैले रोक्नुपर्छ। र म यहाँ आउँदै गर्दाखेरि केही युवा साथीलाई मैले भेटेँ, सुरेश सर हुनुहुन्छ, त्यसै गरी अर्को हाम्रो राई सर हुनुहुन्छ। म अलिकति छुट्ने बेलामा कुरा गर्छु, सर अलिकति आइदिनुहोस् न है, हजुर पनि आइदिनुहोस् न। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दाइ, धन्यवाद।
छुट्ने बेलामा भेट भयो, कस्तो लाग्यो हाम्रो कार्यक्रम? कहिलेकाहीँ हेर्नुहुन्थ्यो
म त फेवा सिटीको म फ्यानै हो।
फेवा टेलिभिजनको?
हजुर
फेवा टेलिभिजन हेर्नुहुन्छ?
हजुर, म एकदमै हेर्छु यो।
कहाँ बस्नुभयो हजुर?
म अस्ट्रेलिया छु अहिले।
ए, अस्ट्रेलिया हुनुहुन्छ, ओके। अस्ट्रेलिया रहँदा पनि हामीलाई हेरिदिनुहुन्छ,
हजुर म त हजुर
त्यसै गरी माया गरिदिनु होला। कति छ छुट्टी?
म त अब मेरो चाहिँ पर्सि फ्लाइट छ।
एक पर्सि। Have a safe journey, राम्रोसँग जानुहोला र उहाँ हुँदा पनि हामीलाई माया नमार्नु होला र धेरै जानेर सिप सिकेर फेरि स्वदेशमा आएर हामी दाजुभाइ सँगै मिलेर फेरि केही गर्नुपर्छ है।
हस् ल हस् हस्, धन्यवाद दाइ।
अर्को सर हुनुहुन्छ, अलिकति आइदिनुहोस् न है। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो दिपक राई।
घर चाहिँ कहाँ?
मेरो खोटाङ।
खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछु हजार। ओके, अनि के को सिलसिलामा बागलुङ?
बागलुङ म यसो के अरे यसो घुमफिरकै यात्रामा चाहिँ नि यसो घुम्नकै लागि।
हामीलाई हेर्नुहुन्छ? फेवा टेलिभिजन हेर्नुहुन्छ?
हेर्छु हजुर सर, एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ? यसै गरी साथ दिनु होला, माया गरिदिनुहोस् है।
हस् त, हस् नमस्ते।
Thank you. दर्शकबिन, यति बोलेँ र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.